पनि आधा भन्दा या आधा जनसङ्ख्या चर्पीसम्म पनि पहुँच छैन। अबका दिनहरूमा सरसफाई गुरु योजना 2068 को अक्षरशः पालना गरी हाम्रा छरिएर रहेका तमाम प्रयासहरू एकीकृत गर्दै सरसफाई प्रवर्धनमा एकजुट हुन सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सरसफाई गुरु योजना 2068 सार्वजनिक गर्दै राष्ट्रपति डाक्टर रामवरण यादव। कार्यक्रममा नेपाललाई सन् 2017 अर्थात् 2075 सालभित्र खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने गरी काम कारबाही र अभियान सञ्चालन गर्न सबैलाई राष्ट्रपति यादवले मौखिक रूपमा अनुरोध गरेका थिए। त्यसै गुरु योजना अनुरूप जिल्लामा सरसफाई अभियान सञ्चालन भइरहेको छ। हालसम्म 15वटा जिल्ला खुला दिशामुक्त घोषणा भइसकेका छन्। त्यसैमा बाजुरा पनि मंसिर 4मा थपिएर 16औं नम्बरमा पर्ने प्रयास निश्चित जस्तै बनेको छ। प्राविधिक कारणले केही दिन पर सारिए पनि मंसिर 15 गतेभित्र बाजुरा खुला दिशामुक्त जिल्ला अवश्य घोषणा हुनेछ। 27वटै गाविस घोषणा भइसकेका छन्। जिल्लाको अवस्थाबारे जानकारी दिँदै सरसफाई अभियन्ता शिवराज नेउपाने।
जिल्लाको अवस्थाहरू हेर्दा अन्य खुला दिशा मुक्त घोषणा भएका जिल्लाको अनुपातमा राम्रो मध्ये नै पर्छ। सुधार गर्न पर्ने कुराहरू चाहिँ धेरै नै छन्।
सुदूरपश्चिमकै पनि छिमेकी जिल्ला अछाम र डडेलधुरा यसअघि नै खुला दिशामुक्त घोषणा भइसकेका छन्। ती जिल्लाको पनि अवस्था अध्ययन गरेका नेउपानेको नजरमा बाजुरा धेरै अगाडि छ, तर त्यसैले मात्र पर्याप्त भने होइन। खुला दिशामुक्त अभियान सरसफाईको सुरुवाती मात्र हो। 10% सरसफाई अवस्था रहेको बाजुरालाई 2.5 वर्षमै सफल पार्न कम्ता मेहनत र संघर्ष गरिएको छैन। त्यसैमा स्थानीय जनताको अहम हात रहेकै छ। स्वस्थ जीवन बिताउने र निरोगी भई बाँच्न अनि स्वस्थ भएर उपचारको पैसा अन्य समृद्धिका काममा खर्च गर्ने चेतना मान्छेमा पलाउन आवश्यक छ। जिल्ला घोषणासँगै थप चुनौती दिगो व्यवस्थापनमा देखिएको छ। पछिल्लो चरण पार गर्दैमा पूर्ण सरसफाई हुँदैन। त्यसैलाई पूरा गर्न वा दिगो रूप दिने विषयमा छलफल पनि सुरु भइसकेको र अबका दिनमा अझै सजिलो हुने भन्छन् युएन हेबिटेट जिल्ला प्रतिनिधि समेत रहेका अभियन्ता नेउपाने।
मलाई त कस्तो विश्वास लाग्छ भने अब योभन्दा अझ चर्को रूपमा र अझ सशक्त रूपमा चाहिँ हामी लान सक्छौँ, किनभने हाम्रो सिकाइ भइसकेको छ। सबै लाग्यौँ भने सकिँदो रहेछ भन्ने 2 वर्षमा हामीले बाजुरा जिल्लालाई 75औंबाट झन्डै अब 16औंमा पुर्याइसकेका छौँ भनेदेखि हामी अब अगाडि पूर्ण सरसफाइमा यसरी नै अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
पुरा स्वस्थ जीवनका उपाय खुला दिशामुक्त र दिगो सरसफाई व्यवस्थापनका। प्रत्येक जनताले घरमा शौचालय निर्माण गरे पनि नियमित प्रयोग र सरसफाई महत्त्वपूर्ण पाटो हो। त्यसमा स्वच्छ खानेपानी पनि जोडिएको हुन्छ। यी सबै विषय मानवको चेतनासँग नजिक छन्। सरसफाई हरेक व्यक्तिमा आफ्ना लागि हो भन्ने कुरा जबसम्म बुझ्न सक्दैन तबसम्म सरसफाईको दिगो व्यवस्थापन हुन सक्दैन। यसमा साक्षरदेखि माथिल्लो ओहदामा बस्नेहरूलाई पनि थाहा छ, तर ती व्यक्तिहरूले बुझेर पनि बुझ पचाएर बसिरहेका छन्। जसलाई केन्द्रित गरेर जिल्लामा पूर्ण सरसफाई कार्यक्रम सञ्चालन गर्ने योजनामा खानेपानी कार्यालय लागि परेको छ। यो राष्ट्रिय गुरु योजना र जिल्लाको रणनीति योजनामा पनि उल्लेख भएको विषय हो। किन आवश्यक छ पूर्ण सरसफाई अभियान भन्दा खानेपानी कार्यालय प्रमुख रामेश्वर घिमिरे यसो भन्छन्।
खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरिसकेपछि एक घर एक चर्पी भनेको चाहिँ जग हो। यो जगमा टेकेर गर्ने कार्यक्रम हो। चर्पीको हामी सही प्रयोग गर्छौँ गर्दैनौँ, साबुन पानीले हात धुन्छौँ धुँदैनौँ, हामीले खाइरहेको पानी सुरक्षित छ कि छैन, हाम्रो घर आँगन सफा छ कि छैन र वातावरण समग्रमा वातावरण सफा छ कि छैन, सुरक्षित खाना हामीले खान्छ खाँदैनौँ, त्यसको लागि अवलम्बन गरिएको कार्यक्रम हो।
बिहिबार मात्र जिल्लामा क्रियाशील राजनीतिक दलका नेता र पत्रकारहरूसँग पूर्ण सरसफाई कार्यक्रमको आवश्यकता र महत्त्वबारे जानकारी गराइएको छ। यसको कार्यान्वयन प्रक्रियाबारे पनि छलफल भएको छ। हाल जिल्लामा बनेका शौचालयदेखि खानेपानी योजना पनि गतिला छैनन्। घोषणा गर्ने नामका लागि शौचालय निर्माण गरिएका छन्। खानेपानी नहुँदा केही प्रयोगविहीन पनि रहेका छन्। यसमा ध्यान दिनु पहिलो काम हो। यिनै अवस्थालाई दिगो र प्रभावकारी बनाउन पूर्ण सरसफाई कार्यक्रमको आवश्यकता रहेको भन्छन् फेरि घिमिरे।
दिगोपनाको लागि नै हो यो पूर्ण सरसफाइको अभियान लानुपर्छ, नत्र फेरि पुरानै अवस्थामा फर्किने सम्भावना उत्तिकै हुन्छ। मान्छेको बानी व्यवहार परिवर्तन गर्न नै 10 वर्ष लाग्छ भनेका छन्। यो एउटा चाहिँ अध्ययनले देखाएको छ। त्यसको लागि पूर्ण सरसफाइको अभियान सँगसँगै लान सकिएन भने दुर्घटना निम्तिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढिरहेका।
विकास निर्माण र गरिबीमा हामी पछाडि भए पनि सरसफाईमा बाजुराले राम्रो स्थान पाउने पक्का भएको छ। थप त्यसैमा पूर्ण सरसफाईलाई पनि प्रभावकारी र दिगो व्यवस्थापनमा केन्द्रित गर्न सक्यौं भने जिल्लाको समृद्धि नहोला भन्न सकिँदैन। शौचालयमा दिशा गर्दैमा हामी निरोगी हुने र पूर्ण सरसफाई भएको मानिँदैन। खानेपानीदेखि व्यक्तिगत र घरायसी सबै प्रकारका सरसफाई गर्नबाट पनि हामी चुक्नु हुँदैन। हामी सचेत मानव भएकाले पनि सरसफाई अरूका लागि नभई आफ्ना लागि हो भन्दै सबैको साथ, समर्थन र सकारात्मक सोचको विकास भए दिगो सरसफाई व्यवस्थापन हुन सक्थ्यो कि।